अब ग्यासमै अब कुखुरा पोल्दैछौँ है। अब यहाँ आगो कहाँ फुक्नु है, हल्का म सबै यो भुत्ला निकालेर अलिअलि मात्रै हैन। ओहो वाह वाह, टक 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 काट्ने। लाेकल कुुखुराकाे मासु मैले काटकुट गरेर रेडी गरिसकेँ है। अब यो चाहिँ एक्स्ट्रा भोलि पर्सि खानुपर्ने हुन्छ। दशैं लागिसक्यो, सो सबैजनालाई happy Dashain. Hello hello everybody, this is me Govinda Rai. So welcome to my video है। अब खाएर चाहिँ हल्का ढिलो उठेर यहाँ टोइलेट पनि नभएर हिँडिरहेको, कस्तो सुतेको सुतै भएछ। कमान यार उग्रे। पनि आउँदै रहेछ त। कस्तो सुतेको सुतै भएछु म त। म ठ्याक्कै 6 बजे उठेँ बिउजेको, अब 10 मिनट सुत्छु भनेर सुतेको, यसले गर्दा मात्रै बिउजेको। यो चाहिँ के गर्दैछ? कसले थिचेछ?
को?
यसलाई नि उठाएको तिमीले?
अँ।
के गर्दैछ?
सुतिरहेको भने के गर्छ? गएर खुट्टा सको जुरुक्कै भूत मुर्दा उठेको जस्तो उठ्छ एकैचोटि टाउकोमा टोपी लगाएर।
म त सुतेछु नि। कस्तो यस्तो छ है हजुर गाइजहरू, सबैजना सुन्नुहोस्, गाह्रो छ है। अब खाना नि खाइएन,
केही खाना पनि पाइएन नि आज।
पानी नै छैन यार मेरो आज। एउटा पानी लिनु पर्यो। कति खै देऊ मलाई त्यही पानी, तिम्रो लकरमा होला नि। म नआइन्जेल गाडी जाँदैन क्या। हो, म त दोकान गइहालेँ, छैन गएको गाडी, मान्छे यहाँ जस्तो बसिरहेछ यार। गएकै गाडी। कितने का है ये?
पानी दो दिन।
2 दिनार। कितना? 100 फिल्स। मैले 200 फिल्सको।
केले भाइ दो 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 देना है।
Let's go. गाडी आयो, यस्तै हिँड्नुपर्छ गाडी। कुद्यो। Come on, come on, come on, come on.
खोइ पाण्डे।
पाण्डे त्यहीँ पसलमै। निन्द्रा नपुगे जस्तो छ यार। हाम्रो रोटरेले प्लस काम गर्ने ठाउँ। ओहो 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 ओहो, के हो नि?
चुरोट खाने? चुरोट।
चुरोट खान्छ होइन, चुरोट तान्छ। यो चाहिँ अलिक छिटो आउँछ नि त। हाम्रो मिस्टर ब्ल्याक ह्यान्डसम, म भन्दा नि ह्यान्डसम छ नि होइन।
ब्ल्याक ह्यान्डसम भनेर हो।
यहाँको केटीहरू सब फिदा हुन्छ, यहाँ आउने जति पनि हुन्छ नि, काम गर्नु आउने म्यानेजर भएर आउने सब फिदा हुन्छ। ब्ल्याक ह्यान्डसम।
सब।
यहाँको म्यानेजर पनि केटी नै छ नि त, त्यो त फिदा भइसक्यो। कति वर्ष होइन, 50 वर्षको।
ब्ल्याक ह्यान्डसम।
गफ चाहिँ नि बोल्दा जे नि भएको छ है।
अरू के भन्नु म, भन्दा भन्दा केटाहरू नि फिदा हुन्छ, किनकि फिलिपिन केटाहरू चाहिँ अब त्यस्तै हुन्छ नि त, तिनीहरू पनि फिदा, ब्ल्याक ह्यान्डसम। कोही बेला त यसो म नि झुकिन्छु यार ब्ल्याक ह्यान्डसम देखेर। ओइ जाउँ यार भित्र। ल अब हिँड,
पर्खन 4 मिनट बाँकी छ।
म नि आधी खाऊँ न त, अलिकति खान्छु कस्तो हुन्छ। यहाँको अस्ति एकचोटि खाएर कस्तो तितो तितो लाग्यो, बुझ्दै रहेछ। के भयो यार मेरो नाक। त्यो चाहिँ अब हाम्रो नयाँ काम गर्नु त अब यो ठुलो बिल्डिङमा आएको, अब राजाहरूको ट्रान्सफर यहाँ हुन्छ। यतिखेर दसैँमा त मान्छेले घरमा टक्क
मासु
मासु खाएर बस्नु पनि, तर ढुकुर पनि देखिन लागेको छ। तर केही छैन, यो कम्पनीले दिएको लुगा फाटेर किन यस्तो लाग्यो भने कम्पनीले यस्तो दिएको भने होइन।
सुपरभाइजर वेयर हाउसको।
लामा सर सुपरभाइजर।
राजकुमार पनि सुपरभाइजर हो, राजकुमार पनि सुपरभाइजर हो।
सो गाइस अब छिर्नु पर्ने हुन्छ छिटो छिटो, अनि अब नि ढिलो भयो भने आयो, ढिलो पनि उठ्यो, ढिलो पनि यहाँ छिर्दैछु नि त। सो अब हामी कि त ब्रेक टाइममा कि त छुट्टीमा भेट्छौँ ल। तर तपाईँहरूले मलाई साथ चाहिँ दिनु पऱ्यो क्या। ल फिङ्गर प्रिन्ट लाउनुपर्छ गाइज छिर्नुको लागि, मिलेन अब चाहिँ मिल्यो। सो मित्रजनहरू, हाम्रो छुट्टी भएर हामी टक्क हिँड्दैछौँ। आज पनि एक्स्ट्रा एक्स्ट्रा काम, एक्स्ट्रा मनी। गाउँमा दसैँ छ, यहाँ दशा छ। दशा त होइन, रमाइलै छ। काम गयो आयो, काम गयो आयो, भ्यासले नो टेन्सन। हेर त अब त्यो हुन्छ नि, अब नेपालमा को टेन्सन चाहिँ यहाँ छैन। अनेस्टली भन्नुपर्दा है, नेपालमा भएको टेन्सन चाहिँ छैन, तर नेपालमा भएको लाइफ पनि छैन नि त यहाँ, त्यो पनि हो है। सो यस्तै चल्दैछ गाइज। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर जानेले पागल बनाकी छे, मलाई घायल बनाकी छे। घायल। मेरो ड्रिम गाडी कहाँ गयो म्यास गाइज? संसारमा यहाँको मौसम एकदम पर्फेक्ट भइरहेछ क्या, पर्फेक्ट टु वक है in the morning and the evening. Evening time र मर्निङमा चाहिँ पर्फेक्ट टाइम भइरहेछ, किनकि अब घामको जुन तापक्रम पनि घट्दै रहेछ, प्लस अब नेपालको जस्तै मौसम भइरहेछ। वा यो हो नि त। सो आएको पनि 6 मन्थ रनिङ है। आज कति कति तारिक हो है? 6 तारिक होइन, 5 महिना 2 दिन भएछ आइपुगेको हामी। त्यसमा के उपलब्धि भयो त केटा? के उपलब्धि गर्यौ?
केही उपलब्धि भयो।
न एउटा गर्लफ्रेन्ड पट्याउनु सकिएछ है, बुढी घरमा छोडेर आएको नि।
अरूले गर्लफ्रेन्ड पटाउँछन्, आफू बिहान उठेर सिरक पटाउँदै
ए सिरक पस्याउनु नि भ्याउँदैन हौ कोही बेला होइन? आज भ्यायौ?
भ्याइन।
ए यस्तो छ हालत, केही प्रगति भएको छैन। सो अब नेपालै फर्किनु पर्ला जस्तो छ हौ। जे भने एउटा पट्याएर राखेको बुढी त छ होइन, तर महिनामा एक एक दिन धाउँदा त पटिएला जस्तो छैन यार, खैतान है, दिनै जानु पर्ला जस्तो छ भएन, तर पैसै छैन हौ म्यासला। तिमी र हामी त के काम गर्ने जस्तो नि होइन, हामी त पुरा उयो के अरे मजदुर गरेर आएको जस्तै देखिन्छ त नि। काम चाहिँ केमा मिसमास कम्पनीमा गर्ने होइन, आयो मजदुर गरेर पुरा थाकेर हुन्छ नि, थाकेर थाकेर हिँड्दैन हो रहेछ भइरहेछ त हेर हालत, कतलाई कतला म्याच। यस्तो छ केटा हो। ओ ओ ओ ओ ओ ओ गाडी आयो गाडी आयो गाडी छोडिसक्यो केटाहरूले। सो हाम्रो घर पनि आयो, घरै भन्नु पऱ्यो। ओइ तिम्रो पानी, त्यसले बिहान पानी छोडिसकेको। ओ हो के हो होइन हो मेरो पानी छोडिरहे।
यहाँ छेउमा बस्नु।
This is my power, power. So हामी घर आइसक्यो गाइस, हाम्रो घर। यो हिजो सुभाषले कसरी भाँचेछ क्या हो क्या, के गनाउँछ को छ आज छुट्टीमा? आइपुग्यो गाइस रुम। कसको कसको तिम्रो हो?
बोतल चाहिन्छ? हो।
ल ल
ए क्यामेरा पनि पो आइहाल्यो।
सो अब हामी चाहिँ अब टक्क गएर के लिनु गएको भने हामी चाहिँ खसी लिनु गएको। आज खसी खाइदिनु पऱ्यो भनेको कुरा हो।
हामी त्यो लाेकल कुखुरा लिनु हिँडेको, लाेकल कुखुरा।
लाेकल कुखुरा खाने अरे केटाहरू है, लाेकल खसीको मासु भन्दा नि हामी चाहिँ स्पेसल्ली आज चाहिँ अब कुखुराको मासु खाने धारणा बनाएको है। चाहिँ टिकटकमा लाइभ बसिरहेछ है। हेर्ने चाहिँ को अरे? उहाँदेखि जानुपर्छ यस्तो। हेर्ने चाहिँ को अरे? एकछिन एकछिन, जाउँ जाउँ जाउँ। उहाँदेखि होइन, उहाँ माथि होइन र कुखुराको। कसो थाहा छैन हौ, उहीँ माथि हो।
कुखुरा किन्न हिँडेको, बाटै थाहा पाइएन।
जाउँ जाउँ आऊ आऊ, छिटो छिटो, कुद कुद। यतै आएको जस्तो लाग्यो अस्ति, उहीँ माथि हो जस्तो लाग्यो। मासु किन्ने ठाउँ हो, उहीँ माथि हो। कुकुरी कहाँ केटी सबै यही एउटै हो रेट। यसो गर्नु न त, काटिदिनु अनि दिनु, हामी उतै गर्छौँ।
त्यतिकै काटेर मात्रै।
सो हामीले भाले लिइसक्यौँ है, 2 केडी 500को।
त्यो मुलालाई पैसा पनि तिर्नु कम सजिलो काम भयो त, सबै कस्टमर त यस्तो यस्तै आइदियो भने।
अरे बाबा, मिठो खानुको लागि थोरै मिहिनेत त गर्नु परेन, पैसा तिरेर मात्रै हुँदैन। आफूले भने जस्तो बनाइ खानुको लागि त मिहिनेत पनि गर्नु पऱ्यो नि त। सो हामीले 2 केडी 500 तिरेर कुखुरा लिइसक्यौँ। अब ल जाने हो, ग्यासमा चट्ट पोल्ने हो मासलाई, अनि पोलेपछि चाहिँ कालो कालो हुन्छ है, मिठो बास्ना आउँछ। अनि टक्क काटेर चाहिँ अदुवा लसुन मसला हालेर चाहिँ सुप बनाएर ल्याम ल्यामा।
यस्तो पछि पछि आएको होइन, यहीँबाट आएको हुँदैन थियो।
त्यही त भनेको त कताबाट हो
घुमेर गएर यहीँ
त्यता उहिनेर आउँदै थियो क्या, अनि त्यही भएर म यता हिँडेको क्या। यताको मान्छेसँग त आँखा पनि जुदाउनु हुँदैन। No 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 risk, don't take risk.
हिजो हाइपरमा
अँ
सामान यसो हेर्दै थिएँ होइन, एउटा सुड्डी आएर यहीँको लोकल सुड्डी थुतुनो छोपेको, पछाडि आएर मान्छे यस्तो ठोकेछ, यस्तो गरेर हेरिदिएछ मलाई माछाले म त।
झसङ्ग भयो।
अनि त्यस्तोसँग त डराउनु पर्छ नि त।
अँ डराउनु होइन मुला, पुरै डराउनु पर्छ।
केटाले चाहिँ कुखुरो बोकेर हिँडिरहेको छ झोलामा मरेको कुखुरो
ए गाइस, म रुममा गएर देखाउँछु नि तपाईँहरूलाई, टक्क बनाएर खाने हो लोकल कुखुरा।
हालेर होइन
बसाउँछ पानी ठिक्क हालेर, पानी धेरै हाल्नु भएन, बरु चाम्रो होस् होइन भात,
राम्रो
सुरु खानुपर्छ।
बरु चाम्रो होस्। त्यो त गिलो गिलो छ हौ, चाम्रो छैन है। अनि पाण्डेले के गर्छ, अदुवा लसुन टक्क केलाएर जिरा टक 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 कुट्छ अलिअलि,
के गर्छ? केही गर्दैन।
मासुलाई मुलालाई फेरि होइन। अनि म चाहिँ यो कुखुरालाई टक्क सुरुमा भुत्लाहरू उखाल्छु है, एक्स्ट्रा भुत्लाहरू उखाल्छु, हल्का राख्छु। हल्का राखिसकेपछि त्यसलाई चाहिँ ग्यासमा थोरै जलाउने होइन, टक्क जलाउने, मिठो मिठो बास्ना आउँछ। अनि लोकल स्टाइलमा तितै नि खाने कि
अब तिते मिठे अमिलो पिरो गुलियो कस्तो बनाउँछ बनाऊ,
ल
तर छिटो बनाऊ, भोक लागिसक्यो।
ओके।
भारी खाने
छिटो खानुको लागि त हेल्प गर्नु परेन जाठा।
उसलाई कहाँ लिएर आइरहेको, उताबाट निकालेको भए त ठिक।
ल जाउँ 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 जाउँ, आऊ छिटो। सो हाम्रो डे ब्लग 16। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम फिट एन्ड फाइन। सो सबैलाई याद गरिरहेको छु, तपाईँहरू त मेरो जिउने आधार हो, सहारा हो है, तपाईँहरू बेगर म अधुरो छु। सो गाइस, जब हामीले कुखुरा ल्याइसकेको छौँ कि, अब यसलाई चाहिँ टक्क निकालेर होइन, यसको यो भुत्लाहरू निकाल्नु पर्ने हुन्छ। जिउँदैछ नि त, हलाल गरेर दिएको, जिउँदो छैन, हलाल गरेर दिएको छ। अब यसको भुत्लाहरू निकालेर है, यस्तो छ नि त यो, यस्तो छ, यसको भुत्लाहरू निकाल्नुपर्छ हल्का, अनि जलाउनु पर्छ है गाइस।
आउनु मात्रै होइन,
पक्र न
यहाँ खायो भने मार्छ,
गाइस, अब हाम्रो यहाँ
कहीँ पाउँदैन हौ यहाँ।
कस्तो मिठो बनायो नि।
ल ल जाऊ
आहा, यो हो नि त नि लोकल बनाइ त।
ल।
अब ग्यासमै अब कुखुरा पोल्दैछौँ है। अब यहाँ आगो कहाँ फुक्नु है, हल्का म सबै यो भुत्ला निकालेर अलिअलि मात्रै।
ए ल यस्तै हो, जेसुकै गरेर।
झट्काको मात्रै हो यो, के गर्नु अब दुःख सुख अब बनाइ खानु पऱ्यो नि होइन, हात झर्नै पर्यो।
ल ल ल
ओहो वाह वाह। सो पोलेर रेडी भइसक्यो, टक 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 काट्ने अनि दामी बनाउने अनि खाने हो। सो गाइस हाम्रो चाहिँ अब लाेकल कुुखुराकाे मासु मैले काटकुट गरेर रेडी गरिसकेँ है। अब यो चाहिँ एक्स्ट्रा भोलि पर्सि खानुपर्ने हुन्छ, दशैं लागिसक्यो। सो सबैजनालाई ह्याप्पी दशैं फेरि पनि एकचोटि। This is me Govinda Rai. ल अब म सब्जी ट्याक्क बनाउँछु दामी, अनि खाने बेलामा भेटौँ ल। हाम्रो कुखुरा पाक्दैछ, लाेकल कुखुरा। आहा बास्नै मिठो, बास्ना मिठो, टेस्टी मिठो, करकी राम्रो भाले मजुरको। मायाले। गाइज हाम्रो मासु भात रेडी भइसक्यो, लाेकल कुुखुराको मासु दामी
यसलाई उता राख।
चाहिँ। भात हेर नि फेरि पस्किदिएको केटाहरूले यार, मासला के हो यो भात।
खाने मान्छेलाई पसिदिनु।
सो गाइस हाम्रो दशैं स्टार्ट भइसक्यो, लाेकल कुुखुराको मासुको झोल खान थालिसक्यौँ है। सो सबैजनालाई ह्याप्पी दशैं फेरि पनि। सो आजलाई
Happy Dashain, happy Dashain, happy Dashain.
ए यो चाहिँ प्योर लाेकल कुुखुराको मासु।
बाहुनले खाँदैछ।
त्यही पनि नेपालबाट आएको।
ल हालेपछि सोध।
ल कन्डोको चाक परेछ यार फेरि मासला।
कन्डोको चाक,
अन्डोको चाक दामी हो नि त।
कन्डोको चाक भनेको कि चाक पर भन न, एउटै त कन्डोको चाक भनेको चाकको कन्डो भनेको
मलाई त छाती परेछ यार है।
के हो?
साला कराई सानो भएर साह्रो झोल थोर भयो यार, एउटा ठुलो कराई किन्ने बेला भयो यार।
एउटा जाऊ जाऊ ठुलो कराई किनेर
जाउँ न, हाइपर उति छ त,
त्यो दामी सुप भएको रहेछ यार,
हाइपर उति नजिकै छ, जाऊ लिएर आऊ। बाटो बन्द छैन,
यो खोर्सानी त भाग्न पो खोर्सानी हो। ए लाग्छ यार।
टेस्टी भयो। सो गाइज म चाहिँ खान थालेँ, तपाईँहरू चाहिँ
भोक भोक बस्नु होला।
तपाईँहरू पनि खानु। सो अहिलेलाई आजलाई यो भिडियोलाई सो सबैजनालाई bye bye, have a good day, have a good life.
त के भुइँतिर मात्रै कुद्छ त।
Jay Nepal, Jay Nepal, Jay Nepal.
लोकल यस्तै हो क्या, धेरै कुदे कुदे गर्छ नि त, रहँदैन।